सबैलाई जय मसीह। आज हामी the power of writing your vision, दर्शन लेख्नुको शक्तिको बारेमा आज हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। यदि तपाईँ रेडी हुनुहुन्छ भने आउनुहोस्, तपाईँको बाइबललाई खोल्नुहोस् मसँग हबक्कुक 2:2 पद म तपाईँको लागिलाई यसरी वाचन गर्न चाहँदछु। तब परमप्रभुले मलाई जवाबमा भन्नुभयो, अनि यहाँ बाइबलले भन्दछ, तैँले यो प्रकाश, नेपाली बाइबलले प्रकाश भनेको छ र इङ्ग्लिस बाइबलले भिजन, दर्शन भनेको छ। तैँले यी दर्शन पाटीहरूमा प्रष्ट गरेर लेख र समाचार वाहक त्यससित दौडिन सकोस्। म अङ्ग्रेजीमा पनि तपाईँको लागि पढ्न चाहँदछु। In English it says like this, हेर्नुहोस् है यहाँ, then the Lord answered me and said, write the vision and make it plain on the tablet, and he may run it who read it. आज म तपाईँहरूलाई दर्शन लेख्नुको शक्तिको बारेमा बताउन गइरहेको छु, जो मेरो जीवनमा शक्तिशाली रूपमा परमेश्वरको वचनले मिनिस्टर गरेको छ, सेवकाई पुर्याएको छ। तर विडम्बनाको कुरो, जहाँ हामीलाई परमेश्वरको वचनले दर्शन लेख्नुको बारेमा बताउँदछ भने धेरै मानिसहरूले चाहिँ विपरीत कुरा गर्ने गर्छन्। त्यो कसरी थाहा छ? दर्शन लेख्नका साटो आफ्नो जीवनको त्यो हृदयको पाटीमा के लेख्ने गर्ने गर्छन् थाहा छ? हृदयको चोटहरू, विगतको गल्तीहरू, हिजोको सबै कुराहरू लेख्ने गर्ने गर्दछन्। तर आज हामी यो चोटलाई नलेखेर, आज तपाईँ र म चाहिँ विगतमा भएको कुरोलाई नलेखेर तपाईँ र मैले लेख्नुपर्ने कुरो चाहिँ के हो भन्दाखेरि परमेश्वरले दिनुभएको दर्शन हो। सबैले मसँग मजाले भन्नुहोस् त, दर्शन हो। आज मैले जतिजनालाई पनि नि, कि त बाइबलमा कि त बाइबलदेखि बाहिरको व्यक्तिहरू, जो व्यक्तिलाई प्रभुले प्रयोग गर्नुभएको छ या ती व्यक्तिहरूलाई आशिष गर्नुभएको छ, ती व्यक्तिहरू चाहिँ आफ्नो जीवनमा भएको चोटलाई ज्यादा लेख्नुभन्दा पनि ज्यादा आफ्नो जीवनमा परमेश्वरबाट पाएको प्रकाश या भिजनलाई लेखेको व्यक्तिहरूलाई परमेश्वरले प्रयोग गर्नुभएको छ। सबैले मसँग भन्नु त आमेन। हेर्नुहोस् है, आज मानिसहरू यो समयमा हामी धेरै व्यक्तिहरू आत्महत्या गरेको देख्छौँ। कसैले पोइजन खान्छन्, कोही डाँडाबाट हाम फाल्छन्, कोही दोरीको सहारामा आफैलाई पङ्खामा झुन्ड्याउने गर्ने गर्दछन्। के को लागिलाई थाहा छ तपाईँलाई? दर्शनको लागिलाई त्यो व्यक्तिहरू झुन्डिँदैन। तर तपाईँले देख्नुहुँदछ ती व्यक्तिहरूको जीवनमा भएको चोटको कारणले गर्दा आफैले आफैलाई के गर्ने गर्छन्? नष्ट गर्ने गर्दछन्। तर आज म तपाईँलाई बताउन चाहँदछु, तपाईँले तपाईँको हिजोको दिनको कारणले गर्दाखेरि आफैलाई खत्तम नबनाउनुहोस्। किनभने परमेश्वरको यहाँ आज्ञा के छ? दर्शन लेख। सबैले मसँग भन्नु त, दर्शन भन्नुहोस् त, दर्शन। किनभने चोटले चाहिँ तपाईँलाई दुखाउने काम गर्दछ, तर दर्शनले चाहिँ तपाईँलाई इम्पावर गर्ने काम गर्ने गर्दछ। हेर्नुहोस् है, the wound you have, the past you have will hurt you, but the vision will empower you. तपाईँलाई शक्तिशाली बनाउँदछ। जब पनि तपाईँ परमेश्वरको वचनबाट पाएको यो दर्शनलाई लेख्नु हुँदछ, प्रकाशलाई लेख्नु हुँदछ, आफ्नो विगतमा भएको चोटलाई होइन, तर परमेश्वरले दिनुभएको दर्शनलाई लेख्नु हुँदछ भने नि तपाईँलाई म बताउन चाहन्छु, हो, the writing the vision is a command to be obey. दर्शन लेख्नु चाहिँ परमेश्वरबाट सल्लाह होइन, परमेश्वरबाट सुझाव होइन, यो तपाईँको लागि हुन्छ, गरे पनि गर, नगरे पनि नगर भन्ने होइन। तर बाइबलले के भन्दछ? आज्ञा हो। सबैले मसँग भन्नु त, आज्ञा हो। तर जब तपाईँले तपाईँको जीवनमा दर्शनलाई नलेखेर तपाईँले तपाईँको जीवनमा चोटलाई लेख्न थाल्नु हुँदछ नि, तपाईँले चाहिँ परमेश्वरको वचनको विरुद्धमा तपाईँले के गर्न थाल्नुहुन्छ? अनाज्ञाकारी गर्न थाल्नुहुँदछ। यो लकडाउनमा, यो कोरोना भाइरसको महामारीमा तपाईँलाई पनि धेरै कुरा लेख्नु छ नि त, होइन? तपाईँको कतिकोजनाको त कतिवटा खाताहरू, कतिवटा कपीहरू, डायरीहरू भरिसक्यो होला। तर आज म म तपाईँलाई यो कुरोबाट उत्साह गर्न चाहँदछु। तपाईँको जीवनमा यो महामारीमा तपाईँले के चाहिँ धेरै कुरोको सामना गर्नु पर्यो, त्यो कुरालाई नलेख्नुहोस्। तर यो महामारीको बादमा परमेश्वरले तपाईँलाई कहाँ पुर्याउनेवाला हुनुहुन्छ, परमेश्वरबाट पाएको त्यो दर्शनलाई तपाईँले लेख्न आवश्यक छ। सबैले मसँग भन्नु आमेन। म पनि मायुर थिएँ, एक समय म पनि मायुर थिएँ। मैले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नुभन्दा अगाडि मेरोमा पनि एउटा म पनि एकदम मायुर थिएँ। मलाई कति मानिसले चोट पुर्याएको थियो, कति मानिसले मलाई गाली गरेको थियो, निन्दा गरेको थियो, होच्याएर बोलेको थियो है। आत्मकथा लेख्नका लागि म मायुर थिएँ। तर एक दिन प्रभुले मलाई के भन्नुभयो भने, तैँले के गर्थ्यो, त्यो चाहिँ त्यो डायरी चाहिँ तैँले के गर, जलाइदे। अनि मैले भने प्रभु किन? अनि प्रभुले मलाई भन्नुभयो, because I want to write a new future for you. अब यहाँबाट म तेरो लागि के लेख्नेछु? नयाँ भविष्य लेख्नेछु। हिजो तँलाई कसले चोट पुर्यायो, हिजो तँलाई कसले निन्दा गर्यो, यो कुरोलाई लेख्नका लागि यदि तैँले समयलाई युज गरिस् भने आज प्रभुले मलाई भन्नुभएको कुरो चाहिँ म तपाईँलाई बताउँदैछु। प्रभुले के भन्नुभयो मलाई? नयाँ भविष्य लेख्दैछु। अनि अर्को कुरा म तपाईँलाई उत्साह गर्न चाहँदछु, तपाईँ र मेरो परमेश्वर चाहिँ नि हिजोको विगतको सबै कुरोलाई के गर्नमा व्यस्त हुनुहुन्छ? डिलिट गर्नमा व्यस्त हुनुहुन्छ। God is in the business of deleting your past and better agree with God. परमेश्वरसँग सहमति हुनुहोस्, किनभने हिजोको चोटलाई, हिजोको गल्तीलाई, हिजोको दुर्बलतालाई, हिजोको फेलियरलाई उहाँले के गर्दै हुनुहुन्छ? डिलिट गर्ने काम गर्दै हुनुहुन्छ। र तपाईँको लागिलाई, भोलिको लागिलाई दर्शन लेख्ने बिजनेसमा प्रभु हुनुहुँदछ। हालेलुया। What to write? के लेख्ने? दर्शन लेख्ने। जीवनमा पाएको चोट होइन, जीवनमा गरेको गल्ती होइन, जीवनमा भएको फेलियर होइन। किनभने जब चोट आउँदछ नि, यसले जब चोट आउँदछ तपाईँलाई, यसले जहिले पनि तपाईँलाई हिजोको दिनमा लिएर जाँदछ। हेर्नुहोस् है, हिजो के भयो भन्ने कुरोहरूमा लिएर जाँदछ चोट चाहिँ। तर चोटले जहिले पनि तपाईँको विगतको दिनमा स्टक गरेर राख्दछ। It will keep you in your past. तर जब तपाईँले दर्शन लेख्नु हुँदछ भने नि, दर्शन चाहिँ परमेश्वरबाट आउँछ। के को लागिलाई? तपाईँको भविष्यको लागिलाई। सबैले मसँग भनौँ न आमेन। दर्शन चाहिँ कोबाट आउँछ? परमेश्वरबाट आउँछ। अनि के को लागिलाई? तपाईँको भविष्यको लागिलाई। हालेलुया, हालेलुया, हालेलुया। किनभने दर्शन चाहिँ पुरा हुन आउँदछ। जीवनमा पाएको चोटहरू चाहिँ यो कहिले पुरा हुन आउँदैन। चोटले चाहिँ के गर्छ? अझै धेरै चोट ल्याउँछ। तर दर्शनले के गर्छ? भविष्यमा यो दर्शन चाहिँ पुरा हुन आउँदछ। सबैले मसँग भनौँ आमेन। यसै कारणले त हबक्कुक 2:2 यसरी भन्दछ, हो तब परमप्रभुले मलाई जवाबमा भन्नुभयो, तैँले यो दर्शन चाहिँ पाटीहरूमा प्रष्ट गरेर लेख र समाचार वाहक त्यससित दौडिन सकोस्। अङ्ग्रेजीले के भन्दछ? दर्शन लेख, यति स्पष्टसँगले लेख, जसले पनि पढ्दछ त्यो मान्छे चाहिँ दगुर्न सकोस्। हेर्नुहोस् है, जब तपाईँ दर्शन लेख्नु हुँदछ, त्यो दर्शन चाहिँ ठहरिएको समयमा हो, निर्धारित समयमा हो, ड्यु सिजनमा त्यो पुरा हुन आउँदछ। किनभने यहाँ हो त्यही हबक्कुक 2:3 पदले भन्दछ, किनकि प्रकाश ठहरिएको समयमा पुरा हुनलाई पर्खिरहेछ। हेर्नुहोस् है, प्रकाश चाहिँ के हुँदछ? यहाँ बाइबलले के भन्दछ? ठहरिएको समयमा जब यो दर्शन चाहिँ तपाईँले लेख्नु हुँदछ भने दर्शन चाहिँ ड्यु सिजनमा ठहरिएको समयमा त्यो पुरा हुन आउँदछ भने, तर जब चोट चाहिँ लेख्नु हुँदछ नि, त्यो चोट चाहिँ के हुँदछ? तपाईँलाई अझै चोटलाई निर्माण गर्दछ। यसै कारणले त बाइबलले भन्दछ, त्यसलाई अन्तको विषयमा बताउँदछ र त्यो झुटो ठहरिने छैन। हो, त्यो पुरा हुन ढिलो भए तापनि त्यसको प्रतीक्षा गर्दै गरे। हेर्नुहोस् है, यहाँ दर्शन चाहिँ तपाईँले लेख्नुभयो भने त्यसको प्रतीक्षा गर्दै गर भन्ने आज्ञा चाहिँ परमेश्वरको छ। तर धेरै पटक मान्छेहरू चाहिँ दर्शन लेख्दैन नि त, धेरै पटक मान्छे चाहिँ चोट लेख्दछ, चोटमै प्रतीक्षा गर्दछ। तर परमेश्वरको वचनले के भन्दछ? प्रतीक्षा गर, दर्शनमा गर। सबैले मसँग भन्नु, दर्शनमा गर। किनभने यहाँ तपाईँले बाइबलमा के पाउनुहुँदछ? Vision comes to pass in the appointed time. ओ यो दर्शन चाहिँ नियुक्त गरिएको समयमा, ठहरिएको समयमा पुरा हुन आउँदछ भने नि चोट चाहिँ कहिले पनि निको हुनेवाला छैन। यदि तपाईँले चोट नै आफ्नो जीवनमा लेखिरहनु भयो भने। इन those days, त्यो समयमा जब परमेश्वरले हबक्कुकलाई भन्नुभयो, त्यो समयमा चाहिँ कागजीय कुनै कागज निर्माण भएको थिएन, त्यो समयमा कुनै पेन निर्माण भएको थिएन। त्यो समयमा चाहिँ के गर्नु पर्दथ्यो? दर्शन पाएको कुरा चाहिँ एउटा ढुङ्गाको पाटीमा लेख्न पर्दथ्यो, खोपेर बनाउन पर्दथ्यो। हेर्नुहोस् है, परमेश्वरले त्यो दर्शन चाहिँ कति मेहनत तरिकाले लेख्नका लागि परमेश्वरले वचनमा प्रेरित गर्नुभएको छ। तर आज विडम्बनाको कुरो, मान्छेले दर्शन चाहिँ पाटीमा लेख्नुभन्दा अगाडि त्यति मेहनत गर्नुभन्दा धेरै चाहिँ मानिसले चोट र विगतको कुरोहरू लेख्नका लागिलाई यति मेहनत गर्ने गर्छन्। धेरै पटक सेवकाईको दौरानमा म मानिसहरूलाई भेटाउने गर्ने गर्छु। मानिसहरूले भन्ने गर्ने गर्दछन्, पास्टर विनय मेरो लागिलाई प्रार्थना गरिदिनुहोस्। किन? उहाँहरूले भन्नुहुन्छ म यति गहिरो चोटमा भएर गएको छु। अनि म भन्ने गर्ने गर्दछु, तपाईँले अबदेखि उपरान्त चाहिँ चोटलाई नलेख्नुहोस्। अबदेखि उपरान्त चाहिँ तपाईँले लेख्नु नै पर्ने हो भने चाहिँ दर्शनलाई लेख्नुहोस्। किनभने यहाँ बाइबलले के भन्दछ? चोट चाहिँ है, चोट चाहिँ यहाँ बाइबलले के भन्दछ? जब तपाईँले 3 पदमा पढ्नु हुँदछ भने हबक्कुक 2:3 पदमा, किनकि प्रकाश चाहिँ दर्शन चाहिँ ठहरिएको समयमा पुरा हुनलाई पर्खिरहेछ, त्यसले अन्तको विषयमा बताउँदछ। तपाईँको चोटले नि कहिलेको बारेमा बताउँछ थाहा छ? हिजोको बारेमा बताउँछ। हो, हालेलुया। के को बारेमा बताउँछ अरे? चोटले your wound, your hurt, your past, your weaknesses will always speak and redirect toward your past. तपाईँको विगतको कुरोहरूमा लिएर जान्छ भने नि दर्शनले चाहिँ जहिले पनि भविष्यको कुरोमा लिएर जान्छ। अब तपाईँलाई भविष्यको कुरो धेरै तपाईँको जीवनमा चाहिएको छ कि विगतको चोटहरू तपाईँको जीवनमा ल्याएर विगतको कुरो तपाईँको विगतले तपाईँलाई होल्ड गरेर राखेको चाहनुहुन्छ? यो तपाईँको हातमा छ। आज तपाईँ कस्तो बिन्दुमा भएर जानुभएको होला, तपाईँ सोच्दै हुनुहुन्छ होला, मलाई यति मान्छेले त धोका दियो, यति मान्छेको त तिरस्कार मैले सहनु परेको छ, यति बाल्यकाल मेरो यति नराम्रो छ, आर्थिक अवस्थाको कारणले गर्दाखेरि मैले सोचेको, मैले चाहेको जस्तो स्कुलमा म पढ्न पाइनँ, मैले स्कुलै पढ्न पाइनँ, मैले मेरो परिवारको कुरोलाई हेर्दै गर्दाखेरि कुनै पनि मैले भविष्यको कुरोलाई सोच्ने मौका पनि पाइनँ। मेरो हिजोको दिनले मेरो आजको दिन पनि लग्यो, भविष्य पनि लग्यो। तर आज म तपाईँलाई यो कुरा बताउन चाहन्छु, तपाईँले लेख्नुहोस्, तपाईँको जीवनमा हृदयको पाटीमा लेख्न आउँदैन, हृदयको पाटीमा लेख्नुहोस्। हृदयको पाटीमा के लेख्नुहोस् थाहा छ? परमेश्वरले तपाईँको जीवनबाट के गर्नेवाला हुनुहुन्छ त्यो कुरोलाई चाहिँ तपाईँले के गर्नुहोस्, लेख्नुहोस्। सबैले मसँग भन्नु त आमेन। किनभने जब जब मान्छेले परमेश्वरबाट पाएको प्रकाशलाई, परमेश्वरबाट पाएको दर्शनलाई लेखेका छन् नि, त्यो व्यक्तिहरूको जीवनमा परमेश्वरको महिमित काम भएको छ। तपाईँलाई म एउटा व्यक्तिको बारेमा लिएर जान चाहन्छु। जब तपाईँले बाइबलमा प्रेरित पावलको बारेमा पढ्नुहुँदछ, प्रेरित पावलको बारेमा जब तपाईँले पढ्नुहुँदाखेरि तपाईँले के पाउनुहुँदछ भने परमेश्वरले दमस्कुसको बाटोबाट परमेश्वरले पावललाई परिवर्तन गरेर साउलबाट पावलमा परिवर्तन गर्नुभयो। तर पावलको जीवनमा जब तपाईँले हेर्नुहुँदछ भने तपाईँले पावल चाहिँ करिबन 3 चोटि त बाइबलले नै लेखेको छ ऊ पक्राउ परेको। अनि पहिलो कैदी भएर रोम राज्यमा चाहिँ ऊ चाहिँ 2-2 वर्ष चाहिँ कैदीको रूपमा बस्नु परेको छ। जो जो मानिसलाई उसले भरोसा गरेको छ, त्यही मानिसले उसलाई धोका दिएको छ। उसले गरेको काम र परमेश्वरको बोलावटमा मान्छेले अन्डर एस्टिमेट गरेको छ, मान्छेले शङ्का उपशङ्का गरेको छ। 3 चोटि त तपाईँले ऊ एरेस्टेड भएको कुरोहरूलाई बाइबलले नै उल्लेख गरेको छ। ऊ चढेकै नौकाहरू चाहिँ भाँचिएर तहस नहस भएर मरणशील अवस्थामा पुगेको कुरोहरू हामी भेटाउँदछौँ। अनि मानिसले ख्रिस्टको सुसमाचारको लागि जाँदै गर्दाखेरि बाइबलले के भन्दछ भने 39 कोर्रासम्म चाहिँ उसले आफ्नो जीवनमा अनुभव गरेको छ। अनि त्यो समयको कोर्रा चाहिँ प्रिय आजको डोरी जस्तो हुँदैन थियो। त्यो डोरीमा चाहिँ त्यो धागोमा चाहिँ एकदम सिसा लगाएर चाहिँ सिसाले कुट्ने गर्ने गर्दथ्यो। तर यो अवस्थामा पनि तपाईँले देख्नुहुँदछ भने नि पावलको जीवनमा राम्रो कुरो चाहिँ के छ भने उसले आफ्नो जीवनमा पाएको परमेश्वरबाट पाएको दर्शनलाई, परमेश्वरबाट पाएको त्यो प्रकाशलाई लेख्ने काम गरेका छन्। तर उसले चोटलाई लेख्ने काम चाहिँ त्यति धेरै गरेको छैन। यदि तपाईँले बाइबलमा हेर्नुभयो भने पावलले 13-13वटा पत्र लेखेका छन्, तर पावलले त्यो पत्र लेख्नका लागि चुक्थे होलान्। He could have failed, he could have missed. उसले त्यो के अरे मौका गुमाउँथ्यो होला। यदि उसले चाहिँ मानिसले गरेको दुर्व्यवहार, मानिसले गरेको अत्याचार, रोम सैनिकहरूले कुटेको, कोर्रा लगाएको कुरोहरूलाई लेखेर ज्यादा समयलाई खर्च गरेको थियो भने he could miss, उसले त्यो गुमाउन सक्थ्यो। आज नयाँ नियमको आधी नै पत्र चाहिँ पावलले लेखेको कुरो हामी पाउँदछौँ। बाइबलमा हेर्नुभयो भने पावल र बर्नबासको झगडा परेको छ। बर्नबासले भन्दैछन् मर्कुसलाई लिएर जाउँ, पावलले भन्दैछन् मर्कुसलाई नलैजाउँ, साइलसलाई लिएर जाउँ, सिलासलाई लिएर जाउँ। जब ती व्यक्तिहरूको बिचमा झगडा पर्यो, बाइबलले के भन्दछ भने नि सुन्नुहोस् है, पावल र सिलास जाँदछन् सेवकाईको लागिलाई र बर्नबास र मर्कुस एकतिर सेवकाईको लागिलाई जाँदछ। तर बाइबलमा तपाईँले एकै ठाउँ पनि भेटाउनुहुन्न पावलले बर्नबासको विरुद्धमा बोलेको कहिले पाउनुहुन्न। दर्शन भएको मान्छेले नि, दर्शन लेखेको मान्छेले नि, को मान्छेले त्यो व्यक्तिलाई धोका दियो नि त्यो कुरो लेख्दैन। अर्को भाषाले भन्यो भने त्यो व्यक्तिले विगतको चोट र विगतको कुरोहरूमा त्यति ध्यानै दिँदैन। हेलो, म तपाईँसँग बोल्दैछु किनभने आज परमेश्वर तपाईँलाई भविष्यमा केन्द्रित गर्न चाहनुहुँदछ। तर आज तपाईँ चाहिँ परमेश्वरले के काम गर्दै हुनुहुन्छ त्यो कुरोमा अवरोध गर्दै हुनुहुन्छ। परमेश्वर तपाईँको भविष्य लेख्दै हुनुहुन्छ। जब तपाईँले दर्शन लेख्नुहुन्छ नि, तपाईँको भविष्य लेख्दै हुनुहुन्छ। किनभने परमेश्वरको वचनले अलरेडी भनेको छ, त्यो दर्शन लेख, त्यो दर्शन चाहिँ ठहरिएको समयमा पुरा हुनेछ, प्रतीक्षा गर्दै बस। तर आज हामी के गर्ने गर्छौँ? बर्नबासले पावललाई छोडेर गयो, तर पावलले बर्नबासले मलाई छोडेर गयो भनेर आत्मग्लानी गरेर, रिग्रेट गरेर ऊ चाहिँ ब्याकस्लाइड हुने काम गरेको छैन। तर हामी यहाँ के देख्ने गर्ने गर्दछौँ? He was so busy. परमेश्वरबाट पाएको दर्शनलाई, परमेश्वरबाट पाएको प्रकाशलाई लेख्ने काम चाहिँ कसले गर्दैछन्? पावलले गर्दैछन्। तपाईँ के लेख्दै हुनुहुन्छ आज? के लेख्दै हुनुहुन्छ? कतिजनालाई म हजुर कस्तो हुनुहुन्छ भन्यो भने आमामामामामा आजभन्दा 20 वर्ष अगाडिको कुरोहरूलाई ल्याएर त्यो विगतको कुरोलाई ताजा बनाएर अगाडि राख्ने गर्ने गर्छन्। तर आज परमेश्वर तपाईँलाई यो आज्ञा दिँदै हुनुहुन्छ, छोरा छोरी तैँले अब के गर? दर्शन लेख। सबैले मसँग भन्नु त, दर्शन। यहाँ पावलले के भनेको छन्? उसले के भनेका छन्? म चाहिँ अब दर्शन लेख्दैछु। मलाई कसले छोडेर गयो, सेवकाईमा कसले धोका दियो, कसले मलाई तिरस्कार गरेर गयो, कसले मलाई कोर्रा लगायो, कसले मलाई मेरो जीवनमा लालछन लगायो, त्यो कुरोहरूमा केन्द्रित भएर पावल बसेका छैनन्। अनि आज तपाईँ पनि बस्नु हुँदैन। किनभने तपाईँलाई परमेश्वरले दर्शन लेख्नुको बारेमा बताउँदै हुनुहुन्छ। सबैले मसँग भन्नु त आमेन। जसको पनि दर्शन छ नि, जसको पनि ठुलो दर्शन छ नि, त्यो व्यक्तिले नि उसलाई कसले छोड्यो, भन्ने कुरोमा उसले समयलाई सदुपयोग गर्दैनन्। हेर्नुहोस् है, कसले उसलाई इन्कार गर्यो भन्ने कुरोहरूमा उसले आफैलाई कहिले पनि केन्द्रित गराउँदैन, किनभने उसलाई थाहा छ यदि यो व्यक्ति मसँग भविष्यको लागि चाहिएको हो भने यो व्यक्ति मसँग रहिरहेको थियो, तर यो व्यक्तिले मलाई छोडेर जानु चाहिँ अब म यो चोटलाई केन्द्रित गरेर बस्ने होइन, म चाहिँ अगाडि जाने। अर्को व्यक्तिको पनि म कुरा बताउन चाहँदछु, किनभने जब हामी बाइबलमा पढ्दछौँ युसुफको बारेमा, जोसेफको बारेमा, युसुफ चाहिँ 17 वर्षको उमेरमा प्रभुबाट दर्शन पाएका थिए। कति वर्षको उमेरमा रे? 17 वर्षको उमेरमा। अनि 17 वर्षको उमेरमा पनि कस्तो चाहिँ दर्शन पाएका थिए भने सबै दाजुभाइले उसलाई दण्डवत गर्नेछन्। इभन त्यति मात्रै होइन, उसको बाबा आमा सबैले दर्शन के अरे उसलाई दण्डवत गर्नेछन्। त्यति उच्च ओहदामा परमेश्वरले पुर्याउनु हुँदछ। तर जब यो दर्शन चाहिँ परमेश्वरबाट पाएको दर्शनले चाहिँ दर्शन चाहिँ आफ्नो दाजुभाइलाई, आफ्नो बाबालाई बताउँदाखेरि बाइबलले के भन्दछ कि युसुफलाई चाहिँ खाल्टामा हालिएको छ, खाल्टाबाट निकालेर चाहिँ मिधानीहरूको हातमा बेचिएको छ, इस्माइलीहरूको हातमा बेचिएको छ। अनि बाइबलले भन्दछ जब उसलाई बेचियो नि, उसलाई चाहिँ पोतिफरको घरमा नोकरको रूपमा राखिएको छ। तर उसको जोड्ने कहाँबाट सुरु हुन्छ भने नि उसलाई खाल्टामा हालिएको छ। अनि जहाँ जहाँ बाइबलमा तपाईँले खाल्टामा हालिएको घटनालाई तपाईँले पाउनुहुँदछ नि, खाल्टामा हालिएको व्यक्ति कहिले पनि त्यत्तिकै एउटै लेभलमा बसेको छैन। युसुफलाई खाल्टामा हालियो, हो त्यहाँबाट निकालियो, ऊ मिश्रको प्रधानमन्त्री गभर्नर भएको छ। अनि तपाईँले देख्नुहुँदछ भने दानियललाई पनि सिंहको खोरमा खाल्टामा हालियो, परमेश्वरले महिमित तरिकाले बाहिर निकाल्नु भएको छ। बिजन पनि खाल्टामा जान्छ, हो पुरिन्दछ, के को लागिलाई? त्यो चाहिँ हार्भेस्टको लागिलाई, त्यो चाहिँ आशिषको लागिलाई, त्यो चाहिँ फसलको लागिलाई। त्यसरी नै यीशुलाई पनि नि 3 दिनसम्म खाल्टामा राखियो, तर यीशु बौरी उठ्नुभयो। Now came the resurrection. सबैले मसँग भनौँ न आमेन। आज तपाईँ भन्दै हुनुहुन्छ होला, पास्टर भन्ने विनय, म पनि त कति पुरिएको छु, हेल्थको स्टेजमा पुरिएको छु, म फ्यामिली इस्युजमा म पुरिएको छु, म मेरो वैवाहिक जीवनमा पुरिएको छु, मेरो कन्फ्युजनमा पुरिएको छु। तर आज म तपाईँलाई बताउन चाहँदछु, पुरिएको हुनुहुन्न तपाईँ। You are not buried, you are under there for the greater thing. परमेश्वरले केही न केही चाहिँ तपाईँको लागिलाई रेडी बनाउँदै हुनुहुन्छ। सबैले मसँग भनौँ आमेन, हालेलुया। परमेश्वरले तपाईँलाई बिउताउँदै हुनुहुन्छ, परमेश्वरले तपाईँलाई ल्याउँदै हुनुहुन्छ, परमेश्वरले तपाईँलाई he is planning for the better for you. You are not buried, but you are there for the better thing. तपाईँको ऊ असल कुराको लागि, उत्तम कुराको लागि तपाईँ त्यहाँ हुनुहुँदछ। सबैले मसँग भनौँ आमेन। युसुफलाई हो मिधानीहरूको हातमा बेचियो। त्यो समयमा इस्माइलीहरू पनि बन्दथे। अनि इस्माइलीहरूले चाहिँ के गरे? पोतिफरको हातमा बेचियो। अनि पोतिफरको श्रीमतीले चाहिँ हो कुदृष्टि राखेको कारणले गर्दाखेरि पोतिफरको श्रीमतीले व्यभिचारको लागि प्रस्ताव गर्दाखेरि बाइबलले भन्दछ कि हो युसुफले चाहिँ कुनै रीतिले पनि के गरेन, व्यभिचारको लागिलाई कम्प्रोमाइज गरेन, सम्झौता गरेन। अनि जब सम्झौता नगर्दाखेरि बाइबलले के भन्दछ, 3 वर्षसम्म ऊ जेलमा पर्न पर्यो। परमेश्वरले जेलबाट बाहिर निकाल्नु भयो। हेर्नुहोस् है, जेलबाट बाहिर निकाल्नु भयो। He was there in the jail for 3 years. 3 वर्षसम्म ऊ जेलमा परेको छ। तर 3 वर्षको बादमा जब निस्किएको छ, उसलाई परमेश्वरले फारो राजाको दोस्रो व्यक्तिको रूपमा नियुक्त गर्नुभएको छ। सबैले मसँग भनौँ आमेन। हो, तपाईँ आज भन्दै हुनुहुन्छ होला, म पनि गाडिएको छु, म पनि हराएको छु, म पनि के अरे, म पनि एकदम भ्यानिस्ड भएको छु। तर परमेश्वर तपाईँलाई भन्दै हुनुहुन्छ, त्यो भ्यानिस भएको छैन। Something God is preparing. परमेश्वरले के रेडी बनाउँदै हुनुहुन्छ। सबैले मसँग भन्नु आमेन। परमेश्वरले अब पावरमा राख्नुभयो। हेर्नुहोस् है, परमेश्वरले पावरमा राख्नुभयो युसुफलाई। ओ, एउटा कुरा म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँ पावरमा हुनुहुँदछ नि, परमेश्वरले जहिले पनि तपाईँलाई के गर्नुहुन्छ थाहा छ? टेस्ट गर्नुहुन्छ। अब अनिकाल परेको छ मिश्र देश र सारा संसारमा। अनि युसुफको दाजुभाइहरू चाहिँ अन्नको खोजीमा मिश्र देशमा पुग्दछन्। जब मिश्र देशमा पुग्दछन्, युसुफले चिन्दछ आफ्नो दाजुभाइलाई। तर बाइबलले के भन्दछ भने, सबै दाजुभाइलाई र बाबा याकुबलाई पनि बोलाउँदछन्। जब बोलाउँदछन् नि, तब बाइबलले के भन्दछ भने नि, सुन्नुहोस् है, बाइबलले के भन्दछ भने नि, युसुफको बाबा याकुब चाहिँ को मृत्यु भयो। दाजुभाइहरू कामे डराए, अब युसुफले हामीलाई बदला लिन्छ, किनभने हाम्रो बाबा बितिसक्यो। अहिलेसम्म त बाबाको कारणले गर्दाखेरि हामीलाई बदला लिएको थिएन। तर बाइबलले के भन्दछ भन्दाखेरि नि, जब पनि डराए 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 नि, तब बाइबलले भन्दछ डराएको बादमा यहाँ बाइबलले भन्दछ, जब म तपाईँलाई उत्पत्ति 50 अध्यायको 15 देखि 19 पदसम्म पढ्न चाहन्दछु। बुबाको मृत्यु भएको देखेर युसुफको दाजुभाइहरूले आपसमा भने, सायद अब युसुफले हामीसँग दुश्मनी गर्नेछ र हामीले उसलाई गरेको सबै खराबीको बदला लिनेछ। यसै कारण उनीहरूले यसो भनेर युसुफ कहाँ खबर पठाए, मर्नुभन्दा अघि तपाईका बाबुले यस्तो आज्ञा दिनुभएको थियो, तिमीहरूले युसुफलाई भन, कृपया गरी उनीहरूले तिमीहरूसँग खराबी गरेकोमा तिम्रा दाजुभाइहरूको अपराध क्षमा गर। अब बिन्ती छ, कृपया गरी तपाईँको बुबाको परमेश्वरका दासहरूको अपराध क्षमा गर्नुहोस्। उनीहरू यस्तो कुरा सुनेपछि युसुफ रोए। 18 पदले भन्दछ, तिनका दाजुहरूलाई पनि आएर तिनका सामने घोप्टो परेर भने, हेर्नुहोस्, हामी तपाईँका दास हौँ। तर 19 पदले भन्दछ, तर युसुफले तिनीहरूलाई भने, नडराऊ, के म परमेश्वरको स्थानमा छु र? विश्व के अरे यहाँ हेर्नुहोस् है, नडराए, अब बदला लिने काम गरेनन्। यदि युसुफको मलाई सबभन्दा मन परेको कुरो चाहिँ के हो भने, युसुफले आफ्नो त्यो हुन्छ नि डायरी निकालेर उसले यसो भनेका छैनन् क्या कि सबै यहाँ आऊ, मलाई थाहा छ तिम्रो 11 जना दाजुभाइले मलाई के गरे, खाल्टामा हाल्यो, मलाई अझै पनि थाहा छ, मैले यहाँ डायरीमा लेखेर राखेको छु, मलाई अझै पनि थाहा छ तिमीहरूले मलाई मिदानीको हातमा बेचिदियो, मलाई अझै पनि थाहा छ तिमीहरूले तिमीहरूको कारणले गर्दाखेरि म पोतिफरको घरमा नकुर भएर बस्नु पर्यो, अनि पोतिफरको श्रीमतीको कारणले गर्दाखेरि म 3-3 वर्षसम्म जेलमा पर्न पर्यो, तिमीहरूको कारणले गर्दाखेरि मेरो बाल्यकाल अवस्था गुमेको छ, तिमीहरूको कारणले गर्दाखेरि मेरो 13 वर्ष चाहिँ नरक जस्तो भएको छ। किन परमेश्वरले जब युसुफलाई बोलाउनु भयो नि, त्यो समयमा ऊ 17 वर्षको मात्रै थियो। तर मलाई मन परेको कुरो चाहिँ के हो भन्दाखेरि नि, युसुफको जीवनमा नि कालो डायरीमा, कुनै रङको डायरीमा पनि नि आफ्नो विगतमा दाजुभाइले पुर्याएको नि त्यो चोटको बारेमा लेखेको छैन, चोटको बारेमा लेखेको छैन। तर उसकोमा उसले यति राम्रो तरिकाले बताउँदछन् कि जब तपाईँले 20 र 21 पदमा पढ्नुहुँदछ, तिमीले त मेरो विरुद्धमा हानि गर्ने विचार गरेका थियौ, तर परमेश्वरले त्यो कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो, ताकि जसरी आज भइरहेको छ त्यसरी नै धेरैजना मानिसहरू बाँचिरहन्। यसै कारण नडराऊ, तिमीहरूलाई 21 पद पढ्दैछु म, तिमीहरूलाई र तिमीहरूका बालबच्चा समेत म पालन पोषण गर्नेछु। यसरी तिनले उनीहरूलाई ढाडस र सान्त्वना दिए। सबैले मसँग भनौँ न आमेन, सबैले भनौँ न आमेन, हालेलुया। यहाँ बाइबलले के भन्दछ, तिमीले त मेरो विरुद्धमा हानि गर्ने सोचेका थियो, तर परमेश्वरले त्यही कुरोलाई परिवर्तन गर्नुभयो। यहाँ बाइबलले के भन्दछ, तिमीले मेरो विरुद्धमा हानि गर्ने विचार गर्यौ, तर त्यही कामद्वारा परमेश्वरले भलाइ गर्ने विचार गर्नुभयो। आज म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु। तपाईँले तपाईँको जीवनमा नि मानिसले तपाईँलाई छोडेर गएको होला, मानिसले तपाईँलाई धोका दिएको होला, मानिसले तपाईँको जीवनमा गलत इल्जाम लगाएको होला, उनीहरूले हानि गर्ने विचार गरे, तर परमेश्वरले त्यही कुरोबाट के गर्नुहुनेछ, भलाइको काम गर्नुहुनेछ। तपाईँ भन्दै हुनुहुन्छ होला, तपाईँ श्राप्दै हुनुहुन्छ होला त्यो व्यक्तिलाई। युसुफको जीवनमा 13 वर्षसम्म नै प्रिय उसको जीवन नरक भएको थियो, तर उसले आफ्नो जीवनमा चोट लेखेन। ऊ यति व्यस्त थियो कि परमेश्वरले दिनुभएको प्रकाश, परमेश्वरले दिनुभएको दर्शनलाई लेख्नका लागि मायुर थियो। सबैले मसँग भनौँ आमेन। उसले चाहिँ आफूले परमेश्वरबाट पाएको सपनालाई के गर्दै थियो? लेखेको थियो। आफ्नो हृदय, his heart was a full of God's dream. परमेश्वरबाट पाएको त्यो ड्रिमलाई लेखेको थियो। दाजुभाइले दिएको चोटलाई लेखेको थिएन उसले। यसै कारणले त परमेश्वरले युसुफलाई प्रयोग गर्नुभयो त। सबैले मसँग भनौँ न आमेन, हालेलुया। ओ हालेलुया। पास्टर विनय, तपाईँले त भन्नुभयो चोट नलेख्नु। पास्टर विनय, तपाईँले त भन्नुभयो मान्छेले दिएको धोकालाई नलेख्नु। पास्टर विनय, तपाईँले त भन्नुभयो मानिसले गरेको दुर्व्यवहारलाई नलेख्नु। आज म तपाईँलाई यो कुरा बताउन चाहन्छु। यो वचन रेकर्ड गर्दै गर्दाखेरि हाम्रो मण्डलीको होस्, चाहे संसारमा जतिजना पनि व्यक्तिहरू हुनुभएको होस्, आज वर्ड एन्ड लाइफ चर्चले नि रेडियोको सेवकाई गर्छ। 9वटा एफएमबाट हामी रेडियोको सेवकाईलाई अपरेट गर्छौँ र राष्ट्रिय टेलिभिजनबाट पनि हामी है नेसनल टेलिभिजनबाट पनि न्युज 24बाट पनि यो वचनलाई हामीले तपाईँहरूको माझमा ल्याइरहेका छौँ। तर बाइबल स्कुलबाट सयौँजना मानिसहरू तालिम प्राप्त भएका छन्। तर हामी यो पोजिसनमा आउँदाखेरि नि हामी सजिलो तरिकाले आएका छैनौँ। तपाईँ पनि कति यो समयसम्म आउँदाखेरि तपाईँ सजिलो तरिकाले आइपुग्नु भएको छैन। तपाईँलाई मान्छेले ट्याग लगाएको छ, उपनाम दिएको छ, मान्छेले तपाईँलाई खसाएर बोलेको छ, तपाईँको विगतको कुरोलाई होस् या तपाईँले गर्नुभएको कमजोरी, तपाईँको गलत चुनावले तपाईँलाई एकदम थचक्कै बसाएको छ होला, मान्छेले तपाईँलाई त्यसरी नै जोख्ने काम गर्ने गर्दछ होला। तर आज प्रभु तपाईँलाई के भन्दै हुनुहुन्छ? मान्छेले लेख्ने काम गर्दैछ, छोड्दे, तर तैँले चाहिँ के लेख्दैछस् त्यसमा निर्भर पर्छ। आज हामी यो स्टेजमा आइपुग्दाखेरि नै हामीलाई कति मान्छेले छोडेर गएको छ, कति मान्छेले हामीलाई के अरे उपनाम दिएको छ, कति मान्छेले हामीलाई एक तरिकाको खसालेर बोल्ने काम गरेका छ। तर हामी यो समयसम्म पनि किन आयौँ भने नि हाम्रो जीवनमा त्यो मानिसहरूप्रति कुनै पनि रिस राग छैन। हामी किनभने परमेश्वरको दर्शनको लागिलाई हामी दगुरिरहेका छौँ। सबैले मसँग भनौँ आमेन, हालेलुया। पास्टर विनय, तपाईँले त भन्नुभयो अब चोट नलेख्नु, मैले त मेरो डायरी लेखिसकेको छु, मैले त भविष्यमा किताबै छाप्ने विषयमा सोचेको छु। तर आज प्रभु तपाईँलाई भन्दै हुनुहुन्छ, त विगतमा अड्किएर बस्न चाहन्छस् कि भविष्यको लागिलाई जिउन चाहन्छस्? किनभने चोट लेख्नाले चाहिँ तपाईँलाई जहिले पनि विगतमा लिएर जान्छ, तर दर्शन लेख्नाले चाहिँ तँलाई भविष्यमा लिएर जाँदछ। सबैले मसँग भनौँ आमेन। अब लेख्नुपर्ने कुरो चाहिँ, लेख्नु नहुने कुरो चाहिँ के रहेछ? What not to write. चोट लेख्नु हुँदैन, तर के लेख्ने? दर्शन लेख्ने। सबैले मसँग भन्नु त, दर्शन लेख्ने, लिखित हुनपर्छ दर्शन चाहिँ। यहाँ बाइबलले के भन्दछ? म फेरि पनि तपाईँलाई हबक्कुक 2:2 पद नै पढ्न चाहँदछु। त परमप्रभुले मलाई जवाबमा भन्नुभयो, तैँले यो प्रकाश पाटीहरूमा प्रष्ट गरेर लेख र समाचारवाहक त्यससित दौडिन सकोस्। अनि अङ्ग्रेजीले भन्दछ, The Lord answered and said to me, write the vision, make it plain on the tablet, that he may run it who read it. यहाँ बाइबलले के भन्दछ? दर्शन लेख, पाटीमा प्रष्ट गरेर लेख, जसले पढ्छ त्यो दगुर्न सकोस्। अर्को भाषाले भने प्रभुले के भन्दै हुनुहुन्छ? Write the vision, read the vision and run the vision. हेर्नुहोस् है, write the vision, read the vision and run the vision. यो प्रभुले भन्नु भएन चोट लेख, चोट पढ अनि चोटैसँग दगुर भनेर प्रभुले भन्नु भएन। प्रभुले के भन्नुभयो? दर्शन लेख। सबैले मसँग भन्नु त, दर्शन, दर्शन लेख, दर्शन पढ, दर्शनको लागि दगुर। सबैले भन्नु हालेलुया। अब दर्शन चाहिँ के हो त? The vision is to see your future with your closed eyes.
तपाईँ त्यो दर्शन चाहिँ के हो थाहा छ? तपाईँ चिम्मा गर्दाखेरि पनि तपाईँको भविष्य देख्नुहुन्छ नि। प्रभुले मलाई यो क्षेत्रमा चलाउनुहुन्छ, प्रभुले मलाई यो कुरोको लागि प्रयोग गर्नुहुन्छ, मेरो परिवारलाई प्रभुले यो तरिकाले चलाउनु हुँदछ। जब त्यो कुरोलाई देख्नुहुन्छ नि, that's called vision. त्यो चाहिँ के हो? दर्शन हो। तपाईँको दर्शन चाहिँ परिवारलाई ख्रिस्टमा जित्ने होस् न। तपाईँको दर्शन चाहिँ प्रभुको राज्यको लागिलाई म जुनै तौरले भए पनि काम गर्छु, दिएर गर्छु, प्रार्थना गरेर गर्छु, प्रचार गरेर गर्छु, ओ प्रभुको राज्यमा जुनै लेभलमा भएर भए पनि गर्छु म। त्यो चाहिँ तपाईँको दर्शन हो। मेरो एकजना मित्रको दर्शन छ, उहाँको आफ्नै रेडियो स्टेसन होस्, त्यो रेडियो स्टेसनबाट, मिडियाबाट चाहिँ उहाँले ख्रिस्टको चेलाहरूलाई निर्माण गर्ने। मेरो अर्को मित्रको दर्शन छ, उहाँले हो दर्शन चाहिँ उहाँको के हो भन्दाखेरि अनौठो छ तर एकदम प्रभावकारी छ। त्यो चाहिँ के हो? बाउको प्रेम, to give the fatherly love, बाउको प्रेम दिनका लागिलाई। किनभने उहाँ हुर्किँदै गर्नुहुँदाखेरि उहाँले बाउको प्रेमको कहिले महसुस गर्नु भएन, किन बाउले सानै उमेरमा उहाँलाई छोडेर गएको। तर आज उहाँको दर्शन बनाउनु भएको छ है। उहाँले के बनाउनु भएको छ दर्शन? कि म चाहिँ के बनाउनु भएको छ, म चाहिँ त्यो बाउको प्रेम नभएको व्यक्तिहरूलाई म ख्रिस्टको प्रेम, परमेश्वर पिताको प्रेम, फादरली लभ दिन सकौँ। सबैले मसँग भनौँ आमेन। हो, मेरो ससुराबा हुनुहुन्छ, उहाँको नाम पास्टर दधिराम छेत्री है। केही सिनियर पास्टरहरू आउनुभयो, धेरै बुजुर्ग पास्टरहरू आएर भन्नुभयो, ज्वाइँले सञ्चालन गरेको चर्चमा पनि त्यतिकै बस्ने हो, आफ्नो मण्डली सुरु गर्नुपर्छ, आफ्नो चर्च सुरु गर्नुपर्छ, त्यतिकै बस्ने हो। पास्टर विनय त हो हिजो मात्रै सेवकाई सुरु गरेको, तर उहाँले र उहाँको श्रीमतीले यति मजाले जवाब दिनुभयो अरे नि, अब हाम्रो दर्शन चाहिँ प्रभुले अहिलेसम्म हामीलाई जसरी प्रयोग गर्नुभयो, तर अब हाम्रो दर्शन चाहिँ के हो? हो, पास्टर विनय र पास्टर कौशिलाको नेतृत्वमा सञ्चालन भइरहेको चर्चमा चाहिँ सहायता पुर्याउने। तपाईँको दर्शन यो पनि त हुनसक्छ। तपाईँलाई पास्टरै भएर सेवकाई गर्नुपर्ने दर्शन प्रभुले सबैको लागि बोलावट हुँदैन। तपाईँले हेर्नुहुँदछ भने नि, यो हातको आफ्नो दर्शन छ, नाकको आफ्नो दर्शन छ, आँखाको आफ्नो दर्शन छ, हो यो खुट्टाको आफ्नो दर्शन छ, टाउको आफ्नो दर्शन छ, ब्रेनको आफ्नो दर्शन छ, अनि यही दर्शन अनुसार उनीहरूले काम गरिरहेको छ। Why not you and me? तपाईँ र म पनि किन त्यो दर्शनको लागिलाई प्रयोग नहुने है? एकजना व्यक्तिको दर्शनको बारेमा म पढ्दै थिएँ, म अचम्म लाग्यो। एउटा बिलिभर चर्चको विश्वासी एउटा इभान्जलिस्ट चाहिँ उहाँको दर्शन नै नयाँ नयाँ ठाउँमा गएर प्रचार गर्न, अनि उहाँले आफ्नो जीवनमा यो प्रिन्सिपललाई एप्लाई गर्नुभएको रहेछ, यो सिद्धान्तलाई। उहाँ के गर्नुभएछ, एउटा अनपढ गाउँमा एकैजना व्यक्ति मात्रै पढेको व्यक्ति हुनुहुँदो रहेछ। अनि यो व्यक्तिमा यो गाउँमा जानुभयो, उहाँले प्रचार गर्न भन्दा अगाडि एउटा कोठा बालमा लिनुभयो, अनि त्यहाँदेखि उहाँले छान्नुभयो को चाहिँ यो गाउँमा पढेको व्यक्तिहरू छ। अनि नभन्दै एकजना व्यक्तिलाई भेटाउनु भएछ, अनि त्यो व्यक्तिसँग मित्रता गाँच्नुभयो। अनि जब मित्रता गाँच्नुभयो त्यहाँदेखि उहाँले के गर्नुभएछ भने नि, उहाँसँगै नै हो खेतमा काम गर्न जान थाल्नु भएछ, उहाँसँगै नै उहाँले हो लुगा धुन थाल्नु भएछ। अचम्म माने, को यो व्यक्ति, यो व्यक्तिको आस्था के हो, विश्वास के हो? अनि उहाँले सोध्नु भएछ, मित्र मैले अहिलेसम्म तपाईँ जस्तो व्यक्ति भेटाएको छुइनँ, तपाईँ को? त्यो दिन उहाँले भन्नुभएछ, म क्रिस्चियन हुँ। त्यो दिन उहाँले ग्रहण गर्नुभयो। अनि जब यो व्यक्तिले ग्रहण गर्यो नि, सारा गाउँले नै ग्रहण गर्यो। तपाईँको दर्शन सुसमाचार सुनाउने पनि त हुनसक्छ। सबैले मसँग भन्नु त आमेन। आज हाम्रो वर्ड एन्ड लाइफ चर्चको दर्शन के हो थाहा छ? कनेक्टिङ, हेर्नुहोस् है, connecting people to living God through the word of God. हेर्नुहोस् है, परमेश्वरसँग मानिसको जम्का भेट गराइदिनु, कनेक्ट गराइदिनु, के द्वारा? परमेश्वरको वचनद्वारा। त्यसै कारणले गर्दाखेरि त हामी चर्चबाट रेडियो सेवकाई गरिरहेका छौँ, हामी चर्चबाट टेलिभिजन सेवकाई गरिरहेका छौँ, हामी चर्चबाट बाइबल स्कुलको सेवकाई गरिरहेका छौँ। यति धेरै किन खर्च गर्दैछौँ भने नि, यो आज परमेश्वरले बताउनु भएको कुरा होइन। हेर्नुहोस् है, यो आजभन्दा 10 वर्ष अगाडि प्रभुले बताउनु भएको कुरो चाहिँ आज हामी गर्दैछौँ। What we are doing now, we are not doing accidentally. हामी अचानक तरिकाले गरिरहेका छैनौँ, परमेश्वरले दिनुभएको दर्शनको लागिलाई। अनि जब जब हामी पैसा चाहिँ दर्शनको लागिलाई खर्च गर्छौँ नि, त्यो चाहिँ फुर्मास गरेको होइन, त्यो चाहिँ भविष्यको लागि। सबैले मसँग भनौँ न, भविष्यको लागिलाई। हेर्नुहोस् है, अब तपाईँले तपाईँको जीवनमा भएको चोटलाई लेख्न हुँदैन मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, किनभने त्यो चोट चाहिँ कहिले पनि पुरा हुन आउँदैन। तर जब तपाईँ दर्शन लेख्नुहुन्छ नि, दर्शन चाहिँ के हुन आउँदछ? ठहरिएको समयमा पुरा हुन आउँदछ। अब कसरी हामीलाई थाहा हुन्छ कि त्यो मान्छेकोमा दर्शन रहेछ, उसकोमा चोट रह्यो, चोटको माझमा पनि उसले दर्शन लेख्दैछ, तिरस्कारको माझमा पनि दर्शन लेख्दैछ, ओ मान्छेले लत्याएको छ र पनि उसले दर्शन लेख्दैछ। अब दर्शन लेख्दैछ, ओ चोट लेखेको छैन भनेर कसरी थाहा हुँदछ थाहा छ? उसको कार्यद्वारा, उसको एक्सनद्वारा। किनभने यहाँ हामी के देख्दछौँ भने युसुफ चाहिँ प्रधानमन्त्री भए। प्रधानमन्त्री भइसकेपछि उसकोमा पर्याप्त अधिकार थियो पोतिफरको श्रीमतीलाई दण्ड दिनका लागि। तर बाइबलमा भेट्नुहुन्न तपाईँले कहीँ पनि पोतिफरको श्रीमतीको कारणले 3 वर्षसम्म हो युसुफ चाहिँ जेलमा जानु परेको छ। तर बाइबलमा तपाईँले कहीँ भेट्नुहुन्न कि पोतिफरको श्रीमतीलाई हो युसुफले प्रधानमन्त्री भएको बादमा दण्ड दिए भनेर कहीँ लेखेको छैन। इभन तपाईँले देख्नुहुँदछ आफ्नो दाजुभाइलाई पनि उसले के गरेको छैन, बदला लिएको छैन। किनभने he was more toward the vision that God has given him. हेर्नुहोस् है, ऊ चाहिँ दर्शनको लागि यति कटिबद्ध भएर लागेको छ। आज तपाईँको चर्च डिभाइडेड भएको होला, आज तपाईँको श्रीमानले तपाईँलाई छोडेको होला। हाम्रो चर्चमा त कुनै पनि यस्तो स्टेज छैन अहिलेसम्म, तर जतिजना हेर्दै हुनुहुन्छ तपाईँको श्रीमानले छोडेको होला अनि तपाईँको आँखा अगाडि ती व्यक्तिहरू फ्रुटफुल भएको देख्नु हुँदैछ, ती व्यक्तिहरू मौलाएको तपाईँले देख्दै हुनुहुन्छ। जो चर्चले, जुन व्यक्तिले तपाईँको चर्च फुटाएर गयो, तपाईँको चर्च त्यतिको त्यति नै छ र अर्को व्यक्ति जसले छुटाएर लग्यो त्यो फलिफापमा भएर गइरहेको छ होला। तर आज प्रभु तपाईँलाई के भन्दै हुनुहुन्छ भने, मेरो प्रिय दास दास्नी, तैँले चोट नलेख, अब तैँले चाहिँ के लेख? दर्शन लेख। सबैले मसँग भन्नु त आमेन। दर्शन, सबैले भन्नु त दर्शन। पावलले के लेखे? पावलले परमेश्वरबाट पाएको प्रकाशलाई लेखेका छन्। पावलले पाएको चोटलाई लेखेका छैनन्। युसुफले के लेखे? प्रभुबाट पाएको दर्शनलाई लेखे, दाजुभाइले दिएको धोका र हो अन्यायलाई लेखेका छैनन्। अनि आज तपाईँ के लेख्नुहुन्छ नि, हेर्नुहोस् है, के लेख्नुहुन्छ नि तपाईँ, त्यही नै तपाईँ पढ्नुहुन्छ अनि त्यसैको लागि तपाईँ दगुर्नुहुन्छ। हेर्नुहोस् है, अङ्ग्रेजीमा मैले यसरी लेखेको छु, what you write determine now will determine what you read and what you run for. तपाईँ आज के लेख्दै हुनुहुन्छ? चोट लेख्दै हुनुहुन्छ, चोटै पढ्नुहुन्छ तपाईँ। तर दर्शन लेख्दै हुनुहुन्छ भने दर्शनै पढ्नुहुन्छ तपाईँ। अनि जब दर्शन पढ्नुहुन्छ तपाईँ त्यसको लागिलाई दगुर्न थाल्नुहुँदछ। हाम्रो चर्च चाहिँ दर्शनमा अगाडि बढिरहेको छ। म आफै व्यक्तिगत पनि दर्शनमा अगाडि बढिरहेका छौँ। है सुन्नुहोस् है, vision gives you to fight your battle. Vision will empower you to fight your battle. तपाईँको दर्शनको लागिलाई, हो दर्शनको लागिलाई सङ्घर्ष हो, सङ्घर्षमा भए तापनि, हो तपाईँ ब्याटलमा भए तापनि, तपाईँ लडाइँमा भए तापनि यसले इम्पावर गर्दछ। तर जब तपाईँ चोट लेख्न थाल्नुहुँदछ नि, चोटले चाहिँ के गर्दछ थाहा छ तपाईँलाई? Always the wound will settle you for the less. कम्ती कुरोको लागि तपाईँलाई स्थापित गर्दछ। राइटिङ भिजन is powerful. हेर्नुहोस् है, दर्शन लेख्नु चाहिँ पावरफुल हो यो। किनभने जब तपाईँले दर्शन लेख्नुहुन्छ, दर्शन लेख्दा लेख्दै गर्दाखेरि चाहिँ तपाईँले के गर्नुहुन्छ? चोट लेख्न तपाईँले भुल्नुहुन्छ। हेर्नुहोस् है, जब तपाईँले चोट लेख्न भुल्नुहुँदछ नि, तपाईँले तपाईँको जीवनमा के पाउनुहुन्छ? दर्शन पुरा भएको पाउनुहुँदछ। म आशा गर्दछु यो वचन आज तपाईँको लागि कस्तो चाहिँ भएको छ त्यो मलाई थाहा छैन, तर मेरो लागिलाई चाहिँ नि मान्छेको धोका लेख्ने कुरा होइन। मेरो लागिलाई चाहिँ परमेश्वरको वचन चाहिँ आज्ञा हो, जो आज्ञाले चाहिँ मलाई के भन्छ? दर्शन लेख विनय, दर्शन लेख।
आज म कति मान्छेबाट मेसेज पाउँछु है, पास्टरज्यू मेरो लागि प्रार्थना गरिदिनुहोस्, मेरो जीवन टुटेको छ, फुटेको छ। फुटेको कुरा नलेख्नुहोस्, टुटेको कुराहरूलाई नलेख्नुहोस्, तर लेख्ने हो भने परमेश्वरबाट पाएको दर्शनलाई लेख्नुहोस्। त्यो व्यक्तिले तपाईँको भविष्यलाई निर्धारण गर्न सक्दैन, दर्शनले तपाईँको भविष्यलाई निर्धारण गर्न सक्दछ। आजको यो वचनबाट प्रभुले सबैलाई आशिष गरेका हुन् र म जाँदा जाँदा यो कुरालाई बताउन चाहँदछु। युसुफले जीवनमा पाएको चोटलाई लेखेनन्, दर्शनलाई लेखे। हेर्नुहोस् है, यहाँ हामी के गर्दछौँ, पावलले कसले उसलाई धोका दियो, कसले उसलाई उसको बदनाम गर्यो, त्यो कुरालाई लेखेका छैनन्, तर उसले के लेखेका छन्? आफूले पाएको परमेश्वरबाट पाएको प्रकाश। आउनुहोस् त, हामी मण्डली सबै आफ्नो पाउमा उभिनेछौँ र पाउमा उभिनेछौँ। हामी फेरि पनि हबक्कुक 2:2 पढ्नेछौँ। तब परमप्रभुले मलाई जवाब दिएर भन्नुभयो, तैँले यो प्रकाश पाटीहरूमा प्रष्ट गरेर लेख र समाचार वाहक त्यससित दौडिन सकोस्। हो, म तपाईँलाई फेरि पढ्न चाहँदछु, हो 3 पद पनि, किनकि प्रकाश चाहिँ भिजन चाहिँ दर्शन चाहिँ ठहरिएको समयमा पुरा हुनलाई पर्खिरहेछ। त्यसले अन्तको विषयमा बताउँदछ र त्यो झुटो ठहरिने छैन। त्यो पुरा हुन हो ढिलो भए तापनि त्यसको प्रतीक्षा गर्दै बस, किनभने त्यो निश्चय नै पुरा हुनेछ, त्यसले ढिला गर्ने छैन। हालेलुया। हामीलाई थाहा छ यो हप्ता प्रभुभोजको हप्ता हो र तपाईँको घर घरमा प्रभुभोज आइसकेको हुनेछ र तपाईँको लागिलाई यो प्रभुभोज तपाईँहरूको माझमा आउनुभन्दा अगाडि नै हामीले प्रार्थना गरिसकेका छौँ। हामी पहिला प्रभुभोजलाई खानेछौँ र त्यहाँदेखिको बादमा मात्रै हामी अन्तिम प्रार्थना गरेर आशिषको प्रार्थना गरेर हामी सेवकाईलाई स्थगित गर्नेछौँ। आउनुहोस्, पहिला तपाईँले रोटीलाई लिनुहोस्। रोटीको लागिलाई हामी पहिला प्रार्थना गर्नेछौँ। स्वर्गीयमा विराजमान हुनुहुने प्रभु, जसरी यूहन्ना 6 अध्यायले भन्दछ, हाम्रो पिता पुर्खाले उजाड स्थानमा मन्ना खाए तर पनि मरे, तर येशू तपाईँ जीवनको रोटी हुनुहुँदछ। आज हामी यो जीवनको रोटी, स्वर्गीयबाट आएको रोटीलाई खान गइरहेका छौँ। तपाईँ भन्नुहुन्छ मऱ्यो भने पनि यसले जीवन पाउनेछ। साँच्चै नै मेरो शरीर खाने कुरा हो र रगत पिउने कुरा हो। यसले यो रोटीले तपाईँको शरीरसँग हो शरीरलाई दाँच्दछ। अनि प्रभु हामी यो दाखरसको लागि पनि धन्यवाद दिन्छौँ, जसले हामीलाई माया गर्नुभयो त्यो येशू हामी तपाईँलाई हृदयबाट धन्यवाद दिन्छौँ, किनभने तपाईँले तपाईँको रगत बगाउनु भयो र तपाईँले तपाईँको रगतद्वारा हाम्रो पापको क्षमा भएको छ। प्रभु यो नयाँ करारको रगत, नयाँ करारको उत्तम उत्तम बलिदानको लागि हामी धन्यवाद दिन्छौँ। त्यो बलिदानबाट बगेको रगतको लागि पनि हामी धन्यवाद दिन्छौँ। यो रोटी र यो दाखरसलाई हामी लिँदैछौँ। हाम्रो हरेक दुर्बलताहरूमा तपाईँले क्षमा गर्नुहोस् र तपाईँको शरीरलाई र तपाईँको रगतलाई हाम्रो उच्च आदर हामीले दिन सकौँ। धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ येशू प्रभुको नाममा, आमेन, आमेन। यदि तपाईँले प्रार्थना गर्नुभएको छ हामीसँगै पनि तपाईँले प्रभुभोज र रोटी र दाखरसलाई लिन सक्नु। आउनुहोस्, हामी प्रभुको वचनको लागिलाई ताली बजाएर धन्यवाद दिनेछौँ, किनभने हामी चाहिँ अबदेखि उपरान्त चाहिँ दर्शन लेख्ने व्यक्ति हुन पर्दछ, चोट होइन। सबैले मसँग भन्नु आमेन। स्वर्गीय पिता, हामी प्रार्थना गर्न चाहँदछौँ। आज हामीलाई जतिजनाले यो हेर्दै हुनुहुन्छ उहाँहरूको लागि हामी प्रार्थना गर्छौँ, हाम्रो मण्डलीको लागि प्रार्थना गर्छौँ। हो, हाम्रो जीवनमा पनि हिजोको तितो, मिठो, अमिलो, पिरो, टर्रो, चोट, घाउ, निन्दा, हो मानिसहरूले गरेको बदनाम, यी सबै कुराहरू छन् हाम्रो जीवनमा। तर आज हामी प्रार्थना गर्छौँ, प्रभु हामीलाई त्यो कुरोलाई लेख्नका लागि होइन, तर तपाईँले दिनुभएको दर्शन, जसरी हात को पनि दर्शन छ, जसरी मुखको पनि खाने दर्शन छ, जसरी नाकको पनि सुँघ्ने दर्शन छ, हो जसरी कानको पनि सुन्ने दर्शन छ, जसरी दिमागको सोच्ने दर्शन छ, त्यसरी नै हामी पनि जे को लागि बनाइएको त्यो कुराहरू लेख्न सकौँ। हो युसुफले जस्तै हामी परमेश्वरबाट पाएको दर्शनलाई लेखौँ। तपाईँको वचनले भन्दछ, हो समय ठहरिएको समयमा त्यो पुरा हुनेछ भनिकन तपाईँको वचनले भन्दछ, पुरा भएर नै छाड्नेछ। यो वर्ड एन्ड लाइफ चर्चको दर्शन पुरा भएर छाड्नेछ। किनभने यो दर्शन मानिसबाट आएको होइन, परमेश्वरबाट आएको। हालेलुया। प्रभु प्रत्येकलाई आशीर्वाद गर्नुहोस्। यो दर्शन हामी पढ्न सकौँ, यो दर्शनमा हामी दगुर्न सकौँ। धन्यवाद। एक एक माथि तपाईँको आशीर्वाद हामी बोल्दछौँ। सबै कुरो तपाईँको हातमा राख्दै माग्छु आशिष ख्रिस्ट येशू प्रभुको नाममा, आमेन। आउनुहोस् हामी आशिषको प्रार्थना गर्नेछौँ। अब हाम्रो परमेश्वर पिताको प्रेम हो, येशू ख्रिस्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र शान्ति हाम्रो वर्ड एन्ड लाइफ चर्चका सानादेखि वृद्ध अवस्थासम्म भएका व्यक्ति, विश्वव्यापी मण्डलीसम्म, जबसम्म तपाईँको दोस्रो आगमन हुँदैन तबसम्म सदैव एक समान भइरहोस्। सबैले चर्को स्वरले भन्नुहोस् आमेन। मण्डली परिवार, म तपाईँलाई यो आशा र विश्वास दिलाउन चाहँदछु, अबदेखि उपरान्त हामी चोट लेख्ने होइन, के लेख्ने? चर्को स्वरले भन्नुहोस् त, दर्शन भन्नुहोस् त मजाले, दर्शनमा। सबैलाई जय मसीह। आशा गर्दछौँ यो वचनले तपाईँ आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो वचन तपाईँको परिवार, साथीभाइ र इष्टमित्रहरूलाई पनि सेयर गर्नुहोस्। प्रभुले तपाईँहरू सबैलाई आशिष गरेका हुन्।